त्यो हुने कारण के थियो भने डायलिसिस सेवा अत्यन्त महँगो, महिनाको 50,000 खर्च हुन्छ र त्यो बेलामा जम्मा 12 ठाउँमा मात्रै डायलिसिस थियो, प्राइभेटमा बढी, सरकारीमा अत्यन्त कम। र तपाईँ हामी 90% बढी नेपालीहरू त्यसको पहुँचमा छँदै थिएन, डायलिसिसमा पुग्नै सक्दैन थियो। पुग्यो भने पनि केही हप्तामै उसको पैसा ब्याङ्क ब्यालेन्स सकिन्थ्यो, घर जग्गा बिक्री हुन्थ्यो, जागिरबाट उसको चाहिँ छोड्नु पर्थ्यो र अन्त्यमा मृत्युवरण गर्नु पर्थ्यो। त्यसैले 90% भन्दा बढी मृगौला फेल भएका व्यक्तिहरू 3 महिनाभित्र मृत्युको शिकार हुन्छ भन्ने जुन डरलाग्दो तथ्याङ्क थियो, त्यसलाई कसरी एड्रेस गर्ने त? म पेसाले प्रत्यारोपण शल्य चिकित्सक हुँ, मेरो काम चाहिँ प्रत्यारोपण गर्ने हो। तर त्यो तथ्याङ्कलाई हेर्दाखेरि प्रत्यारोपण गरेर मात्रै यो देशमा ठुलो केही हुनेवाला छैन। रोगको रोकथाम र कम्तीमा पनि प्रत्यारोपण नहुँदासम्म डायलिसिस गर्न सक्यो भने केही हदसम्म दाजुभाइ दिदीबहिनी बचाउन सकिन्छ भन्ने एउटा भित्र एउटा मनोकाङ्क्षा आएको थियो। त्यसको लागि मृगौला पीडित जुन बिरामीहरू हुनुहुन्थ्यो उहाँहरू एकदमै असहाय, आवाजविहीन र 2-4 हप्ता या महिनामै उहाँहरू मृत्युवरण गरिसक्थ्यो। त्यस्तो अवस्थामा मन्त्रीज्यू, म यहाँलाई यो स्मरण गर्न चाहन्छु, सल्लाह गरेँ के गर्ने कसो गर्ने भन्दाखेरि रत्न पार्कमा हडताल गर्ने, एकदम ध्रुव सत्य कुरा हो। रत्न पार्क साउनको महिना थियो, रत्न पार्कमा झरी भएको बेलामा हडताल गर्ने, पाल टाङ्ने, त्यहाँ अब कुर्सी सुर्सी राख्ने, त्यहाँ बस्ने भन्ने कुरा भयो, मैले पनि हुन्छ भने यिनीहरू बस्यो, हडताल गर्न थाल्यो। अनि त्यसपछि दुई दिन जतिमा त कोही निमोनिया भएर बित्यो नै, कोही इमर्जेन्सीमा कुदाकुदै त्यही धेरै दिन अशक्त भएर बस्नु पर्यो। म 2 दिनपछि हेर्न गएँ, डाक्टर साहब यहाँ त कोही हेर्नै आउँदैन, कसैले वास्तै गर्दैन, हामी त यत्तिकै सकिन्छ कि क्या हो भने। होइन, त्यसो नआत्तिनु, यसको लागि लङ टर्म दीर्घकालीन यसको चाहिँ उपलब्धिमा हामी जानुपर्छ, के गर्न सकिन्छ भन्दाखेरि डाक्टर साहब हामीलाई पाल किन्ने पैसा दिनु पर्यो, खाट दिनु पर्यो, राति सुत्नलाई खानपिनलाई पनि अलिक पैसा चाहियो भन्यो। त्यो मैले अलिअलि जोगाड गरेर दिएँ। केही दिन आन्दोलन भयो, त्यसपछि स्वास्थ्य मन्त्रालयमा गयौँ। स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्र हुनुहुन्थ्यो। अनि उहाँले भने, सचिवज्यू, त्यहाँ त मृगौला रोगीहरू आन्दोलन बसेका छन्, दुई तिनजना त मरि पनि सकेछन्, तर यिनीहरूलाई त केही न केही त गर्नुपर्छ भनेर भन्नुभयो। के गर्नुपर्छ भन्नुभयो, होइन यिनीहरूलाई हजुरले बोलाउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, कम्तीमा वार्ता अगाडि बढाउनु पऱ्यो भन्नुभयो। तिमीले त झन् घर जाऊ भनेर आयो, झन् वार्ता गर्ने हो भनेर आयो भन्नुभयो है सचिवजीले। होइन यो त मानवीय कुरा हो, गर्नुपर्छ भनेपछि उहाँले मान्नुभयो र वार्ता टोली गठन भयो। सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको प्रतिनिधि र यता बिरामीको तर्फबाट, र मलाई चाहिँ फेसिलिटेटरको एउटा चाहिँ रोलमा दियो। बिरामीले पनि पत्यायो, सरकारको कर्मचारी हो, पत्यायो हुनाले। त्यसपछि मृगौलाको रोगलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा डायलासिस पहिला आंशिक रूपमा फ्री गर्ने, 1 वर्ष फ्री गर्ने, त्यसपछि 2 वर्ष फ्री गर्ने र पूर्ण रूपमा डायलासिस फ्री छ। नेपाल सरकारले यति राम्रो काम गरेको छ, जुन देशमा झाडा पखालाले मान्छे मर्छ, जुन देशमा टिबी भएर मान्छे मर्छ, त्यो देशमा मृगौलाको रोग अत्यन्त महँगो, सबैभन्दा महँगो रोग हो यो। त्यो रोगको उपचार यो देशमा पूर्ण रूपमा निःशुल्क छ र यसको लागि नेपाल सरकारले अति नै अति नै सराहनीय काम गरेको छ। धनी देशहरूमा पनि यस्तो छैन, इन्डियामा छैन, पाकिस्तानमा छैन, बङ्गलादेशमा छैन। सार्कमा नेपाल यस्तो मुलुक हो जहाँ चाहिँ पूर्ण रूपमा निःशुल्क छ। डायलिसिसमा नेपाल सरकारले वर्षको 3 लाख रुपियाँ खर्च गर्छ प्रत्येक व्यक्तिलाई डायलिसिस गर्नु पर्दाखेरि, र प्रत्यारोपण गर्दाखेरि 5.5 लाखसम्म खर्च गर्छ, निःशुल्क गर्छ। अनि यसको असर के पर्यो त? डायलिसिस निःशुल्क भएपछि मान्छेहरू सबै डायलिसिसमा बस्न थाल्यो, प्रत्यारोपणको कुरै गर्न छोड्यो, ए डायलिसिस निःशुल्क पाउँछ, प्रत्यारोपण किन गर्ने भन्नेतिर सोच गयो। अनि त्यो त फेरि राम्रो भएन। किन राम्रो भएन भने डायलिसिसमा बस्ने व्यक्ति सधैँभरि बिरामी नै हुन्छ, यहाँहरूले बुझिदिनुपर्छ, सधैँभरि बिरामी हो उहाँ, कहिले पनि स्वस्थ व्यक्ति हुँदैन। उहाँको खानपिन कहिले पनि राम्रो हुन सक्दैन, आफूले चाहेको खानपिन गर्न सक्दैन, उहाँको आयु नै कम हुन्छ, उहाँको व्यापार व्यवसाय सबै चौपट हुन्छ। परिवारको सदस्य जसले डायलिसिस भएको बिरामीको सेवा गर्नुपर्छ उसको पनि व्यापार व्यवसाय चौपट हुन्छ र व्यक्ति, परिवार, समाज र राष्ट्र नै एउटा किसिमले एकदमै गरिबतिर उन्मुख हुन्छ। यस्तो अवस्थामा डायलिसिसलाई निरन्तरता दिनु भनेको महाभुल हुन्छ भनेर अनि स्वास्थ्य मन्त्री गगन थापा भएको उहाँले गयो, मन्त्रीज्यू यो डायलिसिस त निःशुल्क भयो, मान्छेहरू त केही अब बाँचे, तर यसले अलिकति विकृति पनि आयो। के भन्दाखेरि प्रत्यारोपण गर्नै छोडे, यो त झन् विकृति भयो। प्रत्यारोपण गर्ने बित्तिकै प्रोडक्टिभ लाइफ, समाजलाई राष्ट्रलाई उपयोगी नागरिक प्राप्त हुन्छ, सक्षम व्यक्ति आउँछ, आर्थिक रूपले देशलाई परिवारलाई समृद्ध गर्न सक्षम हुन्छ ऊ, र आफ्नो लागि आफूले मन लागेको खानेकुरा खान पाउँछ र आयु पनि बढी हुन्छ।
देशलाई उत्पादनशील नागरिक चाहिएको हो, देशलाई भार चाहिएको होइन, बिरामीको थुप्रो चाहिएको होइन। भनेपछि उहाँको पालामा पूर्ण रूपमा प्रत्यारोपण पनि निःशुल्क भयो। अब यसरी नेपालमा नेपाल सरकारले जुन प्रत्यारोपण डायलिसिसमा अरबौँ अरबौँ रुपियाँ सबैभन्दा धेरै लगानी गरेको छ, त्यसले गर्दाखेरि अहिले नेपालमा मृगौला फेल भएका व्यक्तिहरू जुन 90% पहिला मर्थ्यो, हामीले त्यसको अध्ययन गरिसकेका छैनौँ, तर अहिले 50% भन्दा कम मान्छे मात्रै मर्छ भन्ने मेरो अनुमान छ। हामी अध्ययन गरेर कुरा छ भने फेरि आउँछु। ठुलो उपलब्धि भएको छ मृगौलाको क्षेत्रमा। नेपाल सरकारले यस्तो राहत दिएको छ कि अब हाम्रो सुभाष दासले भन्नुभयो अब मुखको स्वास्थ्यमा पनि चाहियो। मलाई डायबिटिसको डाक्टर साहबले भन्नुभयो लाखौँ लाख रुपियाँ नेपाल सरकारले मृगौलामा लगानी गर्ने, डायबिटिसको 10 रुपियाँ ट्याब्लेटमा नगर्ने भनेर पनि उहाँसँग परोपामा डिस्कस भयो। अनि मैले उहाँलाई जिस्काएँ, डाक्टर साहब तपाईँहरू चाहिँ क्लिनिक छोडेर बाहिर आउनुहोस् न त, सडकमा आउनुहोस्, मन्त्रालय धाउनुहोस्, मन्त्रीज्यूलाई कन्भिन्स गर्नुहोस्, सचिवज्यू प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुहोस्। तपाईँहरू क्लिनिकमा भित्र प्र्याक्टिस मात्र गऱ्यो भने कसले बुझ्छ यो कुरो, कसले बुझाउँछ? त्यसैले यसमा चाहिँ हामीहरू उपचार गर्ने डाक्टर मात्र होइन, हामीहरू नितान्त 2, 4, 15, 20 जनाको उपचार गर्ने डाक्टर होइन, नेपाल पुरा नेपाली दाजुभाइ दिदीबहिनी समस्तलाई कसरी स्वस्थ बनाउने, कसरी उहाँलाई रोगबाट रोकथाम गराउने भन्ने अभियानमा क्लिनिकल डाक्टर पनि रोकथामको लागि सम्बन्धित ठाउँमा जाने पहल गर्ने र अभियानको रूपमा लग्यौँ भने यसको लागि नसर्ने रोगको रोकथाम तपाईँ हाम्रो आफ्नै हातमा छ। अघि डाक्टर सुभाष भन्नु स्वास्थ्यमा खानामा पथपरहेज गरौँ, खानामा पथपरहेज गरौँ, शरीरको तौल नियन्त्रणमा राखौँ, जथाभावी खानाकुरा नखाउँ, चिल्लो खाना कम गरौँ, गुलियो खाना कम गरौँ, नियमित शारीरिक व्यायाम गरौँ। र मृगौलाको हकमा के छ भने 90% भन्दा बढी फेल भइसकेपछि मात्रै लक्षण देखा पर्छ। मृगौला 90% भन्दा बढी ड्यामेज भइसकेपछि मात्रै लक्षण देखा पर्छ। तपाईँ हामी सबै आज यो हलमा जतिजना हुनुहुन्छ, हामी स्वस्थ छौँ भनेर नबसौँ कृपया। भोलि हाम्रो मृगौला फेल भएको अवस्थामा हामी आउन सक्छौँ, त्यसरी लक्षण देखा पर्न सक्छ। एउटा उदाहरण दिन्छु म। आर्मीको राष्ट्रिय खेलकुद प्रतियोगितामा आर्मीको जवानले यो हाम्रो भद्रकालीमा भलिबलमा सर्ट हान्दाखेरि ढलेछ, त्यो बिरामी मकहाँ आएको, सर्ट हान ढलेको छ, तुरन्त हस्पिटल र उसको जाँच गर्दाखेरि मृगौला फेल भएको रहेछ। फिट बिहानसम्म फिट खेलाडी 15 मिनटपछि त उसको मृगौला फेल भएर प्रत्यारोपण गर्न मकहाँ ल्याएको थियो। भनेपछि तपाईँ हामीहरू कोही पनि सुरक्षित छैनौँ। यसको मतलब आज रातदेखि नै नसुत्ने, टेन्सनमा बस्ने, त्यो भन्न खोजेको होइन मैले। हाम्रो हातमा छ यसको रोकथाम, यसको उपचार। समयमै कम्तीमा वर्षको एकचोटि मृगौला जाँच गऱ्यौँ भने जाँचको सुरुकै अवस्थामा रोग पत्ता लाग्न सक्छ। समस्या छ भने रोग पत्ता लाग्यो भने निको हुन सक्छ, निको भयो भने पुरै सकियो। भनेपछि कम्तीमा पनि रोग निको पार्ने या रोगलाई अरू खराब हुन नदिने त्यो चाहिँ जाँचबाट थाहा हुन्छ। आज हाम्रो शिविरमा मृगौलाको क्लिनिकल जाँच गर्ने विशेषज्ञ टोली हुनुहुन्छ। पिसाबको जाँचबाट पिसाबमा प्रोटिन लिएको छ कि छैन त्यो थाहा हुन्छ र त्यो मृगौलाको रोगको सुरुको लक्षण हो। त्यसै गरेर अल्ट्रासाउन्डको व्यवस्था छ, मृगौलाको आकार प्रकारमा कुनै समस्या छ कि छैन, पत्थरी छ कि छैन त्यो थाहा हुन्छ, त्यो समस्या छ। र अङ्गदानको कुरा चाहिँ आज अङ्गदान शिविर यसमा मेरो प्राथमिकता छ। यसमा चाहिँ तपाईँ हामीहरू जोसुकैले पनि खरानी भएर जाने आफ्नो मृत्युपछि, हेर्नुहोस् नेपालमा सडक दुर्घटनाबाट करिब 2200 जनाको मृत्यु हुन्छ प्रत्येक वर्ष, 1000 जनाको मस्तिष्कको मृत्यु हुन्छ। हेड इन्जुरी भयो, उपचार फेल भयो, मस्तिष्कको मृत्यु भयो, त्यो व्यक्तिको केही घन्टा अङ्गहरू चलिराख्न सक्छ, मृगौला चलिराख्छ, मुटु चलिराख्छ, फोक्सो, कलेजो, प्याङ्क्रियास, सानो आन्द्रा, 8वटा अङ्गहरू चलिरहेको अवस्थामा दान हुन सक्यो भने खरानी भएर जाने, खेर जाने अङ्गले 8जना व्यक्तिको ज्यान बाँच्छ, पुनर्जीवन पाउँछ। आफू जाँदा जाँदै खरानी भएर जाने र गाडेर सकिने अङ्ग दान दियो भने के बिग्रियो? हेर्नुहोस् त, आफ्नै दाजुभाइहरूले सित्तैमा पुनर्जीवन पाए, त्योभन्दा ठुलो दान हामी के गर्न सक्छौँ? त्यसैले यो अभियानमा मान्य मन्त्रीज्यूले ठुलो एउटा कदम चालिदिनु भयो। स्वास्थ्य दिवसको उपलक्ष्यमा स्वास्थ्य मन्त्रालयमा उहाँको नेतृत्वमा मुख्य सचिवज्यू र सचिवज्यू लगायत अरू धेरै कर्मचारीले स्वास्थ्य दिवसको उपलक्ष्यमा मृगौला दान सम्पूर्ण दान गरिदिनु भयो र त्यसको केही दिनपछि विश्व मृगौला दिवसको उपलक्ष्यमा यही 10 मार्च 26 गते फागुनमा मन्त्रीलाई मैले रिक्वेस्ट गरेँ, मन्त्रीज्यू अब हजुरले मात्र गरेर पुगेन, अब त होल क्याबिनेटले प्रधानमन्त्रीदेखि लिएर सबैले नै गरिदिनु पऱ्यो भनेको मन्त्रीले यति राम्रोसँग लिइदिनु भयो, ठ्याक्कै ल प्रस्ताव ल्याऊ भन्नुभयो, लिएर गएँ।
अनि मन्त्रीले यो प्रस्ताव त्यहाँ ठाउँमा पुगेन भने म ठाडो प्रस्ताव लगेर गर्छु भन्नुभएको थियो। म त एकदमै कुरिरहेको थिएँ के न्युज आउला कि नआउला भने बेलुका त आइसकेको थियो। मन्त्रीले मैले त आज क्याबिनेटबाटै यो अङ्गदान गर्ने घोषणा गरेर सबैलाई मनाएर आएँ भनेर उहाँले भनिदिनु भयो। नेपालको प्रत्यारोपण इतिहासमा यति ठुलो कन्ट्रिब्युसन, यो आज हेर्दाखेरि केही पनि होइन, सिद्धेमा जाने अङ्ग दिएको छु के फरक परेर भन्ने खालको मात्र लाग्छ होला, तर यसको दीर्घकालीन असर यति यति राम्रो हुनेछ। 1000 जनाको मस्तिष्क मृत्युबाट 2000वटा मृगौला आज दान हुन सक्यो, भोलि यो कार्यान्वयन हुन सक्यो भने कोही पनि नेपालीहरू अङ्ग नभएको कारणले मर्नु पर्दैन। देशको खरबौँ रुपियाँ जुन अहिले उपचारमा खेर गएको छ, मृत्युवरण गर्ने हामीहरूको जुन अहिलेको अवस्था छ, कोही पनि अङ्ग फेल नभएको कारणले अङ्ग प्रत्यारोपण गर्न नपाएको कारणले मर्नु पर्दैन र देशको अरबौँ अरबौँ रुपियाँ बच्छ, त्यसको प्रोडक्टिभ काममा त्यो उपयोग हुन्छ। भनेपछि नेपाल सरकारलाई मैले हाम्रो पत्रकार साथीहरूले यसलाई धेरै हाइलाइट गरिदिनु भएको थियो। एकदम पुष्करजी हुनुहुन्छ, हाम्रो सरोजजी हुनुहुन्छ, नारायणजी हुनुहुन्छ, लेखनाथजी, सबैले यति धेरै सहयोग गर्नुभएको छ यो अङ्गदानको मामलामा। म उहाँहरू सबैलाई र नेपाल सरकारलाई विशेष गरेर एकदमै मेरो यो अङ्गदान र यो प्रत्यारोपण क्षेत्रको एउटा व्यक्ति भएको नाताले म हृदयदेखि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र अङ्गदानकै कुरामा स्वस्थ व्यक्तिले गर्ने अङ्गदानमा यो कुरा मैले भने, हाम्रो शरीरमा दुईटा मृगौला हुन्छ, दुईटा, एउटा मृगौला चाहिँ स्पेयर पार्ट्स हो, एक्स्ट्रा हो, एक्स्ट्रा। दुईटा मृगौलामा एउटा मृगौलाले मात्रै काम गरेको छ, अर्को मृगौला नभए पनि फरक पर्दैन। कसै कसैको जन्मजातै हुँदैन। भगवान्ले जुन दुईटा मृगौला दिएको छ, एउटा मृगौला चाहिँ एक्स्ट्रा हो, टायर जस्तै, स्पेयर टायर जस्तै हो। त्यसैले आफ्नो परिवार, नेपालको ऐनमा आफ्नो परिवारभित्र नातेदारलाई अङ्गदान गर्नु पर्यो भने, मृगौला दान गर्नु पर्यो भने, मृगौला यस्तो अङ्ग हो, तपाईँले दिएर केही पनि फरक पर्दैन, कुनै किसिमको शरीरमा असर पर्दैन। र मृगौला दाताहरू हाम्रो चिकित्सकीय अध्ययनमा यस्तो पनि पाइएको छ, मृगौला दाता झन् बढी बाँचेको पाइएको छ, ल आयु झन् बढी पाइएको छ। किन भन्दाखेरि मृगौला दातालाई हामीले प्रत्येक वर्ष जाँच गर्छौँ, तपाईँको हेल्थ ठिक छ कि छैन, ब्लड प्रेसर हेर्छौँ, रगतको जाँच गर्छौँ, पिसाबको जाँच गर्छौँ, अल्ट्रासाउन्ड गर्छौँ, ए तपाईँले केही प्रब्लम छैन भनेर उहाँहरू नियमित फलोअपमा आउनुहुन्छ र उहाँहरूको आयु तपाईँ हामी स्वस्थ, हामीहरू स्वस्थ भनाउने व्यक्तिहरू जसले चाहिँ दान पनि गरेका छैनौँ, जाँच पनि गर्दैनौँ, उहाँहरू भित्रभित्र बरु सकिसकेका हुन्छ, मृगौला दान गरेका व्यक्ति झनै बढी बाँचेको पाइएको छ। त्यसैले नेपालको अङ्गदान र प्रत्यारोपणमा लैङ्गिक भेदभावको कुरा मैले छोएँ यहाँ। महिलाले दिने 80% महिलाले मृगौला दिने, दान दिने, आफ्नो बाउले छोरीसँग लिने, श्रीमतीले श्रीमानलाई दिने, छोरीले बाउलाई दिने र आमाले छोरालाई दिने। हेर्नुहोस् है कति अन्याय छ। त्यसको ठिक विपरीत श्रीमानले श्रीमतीलाई दिने अत्यन्त कम, बाउले छोरीलाई दिने अलिकति बढी र छोराले आमाले दिने पनि अत्यन्त कम। अत्यन्त यो लैङ्गिक विभेदको जुन चरम सीमा प्रत्यारोपण र अङ्गदानमा देखाएका छौँ, यो कदापि स्वीकार्य छैन। हामी पुरुषहरूले चरम शोषण गरेको अवस्था छ। हाम्रो तथ्याङ्कमा 78% चाहिँ डोनरहरू फिमेल्स, 78% रेसिपिएन्ट्सहरू मेल्स छ। संसारमा कहीँ पनि छैन यस्तो, नेपालमा त्यस्तो विभेद छ। त्यसलाई पनि हामीले एड्रेस गरौँ। कम्तीमा पनि आफ्नो नातेदारको मृगौला फेल भयो भने कृपया तपाईँहरू निर्धक्कसँग हाम्रो प्रत्यारोपण केन्द्रमा करिब वर्षको 200 जनाको मृगौला प्रत्यारोपण हुन्छ, 99.9% सफल छ, 99% भन्दा बढी सफल छ। तपाईँहरू संसारको कुनै पनि भागमा जानु पर्दैन। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको संस्था हो। हाम्रो सीमित भवन स्रोतको बावजुद हामीले करिब 200 जनाको प्रत्यारोपण गर्छौँ, जुन संसारको सबैभन्दा ठुलो प्रत्यारोपण केन्द्र मध्येमा पर्छ र त्यसको रिजल्ट 99% भन्दा बढी सक्सेस छ। यो सेवा तपाईँहरूले लिनुहोस् जसलाई आवश्यक छ। र म तपाईँहरू पत्रकार साथीहरूलाई एउटा विनम्र अनुरोध गर्छु, कृपया आफ्नो नातेदारलाई आजको दिनमा अङ्ग चाहिएको छ, मृगौला चाहिएको छ भने निर्धक्क भएर अङ्गदान गर्नुहोस्। त्यसको जिम्मा हामी लिन्छौँ, त्यसको जिम्मा हामी तपाईँहरूले केही पनि हुन दिन्नौँ। एउटा कुरा स्वस्थ व्यक्तिले गर्ने कुरामा र मृत्यु पर्यन्त तपाईँहरू हाम्रो अङ्ग कसैको पनि खेर नजाओस्, कसैको पनि अङ्ग खरानी भएर जान नपाओस्। हामीले केही व्यक्तिहरूलाई दाजुभाइलाई बचाएरै हामी जाउँ, यसो गऱ्यो भने हामी देशको सबैको भलो हुन्छ भन्ने लाग्छ। यति भन्दै मैले अलिकति समय दिएँ, यो अवेरनेसलाई अलिकति मद्दत पुग्छ कि भनेर। तपाईँहरू सबैलाई यो मौकाको लागि फेरि धन्यवाद दिँदै बिदा हुन्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। हामी आज स्थापना दिवसको दिनमा छौँ।